आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगाम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु अहिलेसम्म।
तपाईँलाई त आराम छ, प्रचण्डलाई के भइरहेछ? न संसद आउँछन् न उथलपुथलको कुरा छ, गायब भएका छन् प्रचण्ड।
यो जीवनमा सत्कार्य गरियोस्, सत्पात्रसँग भेट्यो होइन, राम्रो काम गर्यो, इमान्दारीपूर्वक राष्ट्रको सेवा गर्यो भने सधैँ हराभरा रमाइलो हुन्छ, राम्रो हुन्छ, त्यसलाई भगवान्ले साथ दिन्छन्।
हजुर,
अब मार्नु काट्नु लुट्नु होइन, झुठो बोल्नु सिवा छैन भने अब बस बुढेसकाल पनि लाग्छ, रोग पनि लाग्छ, मनस्थिति बिग्रिन्छ, अब तपाईँको चाहिँ नि यो मस्तिष्क पनि डिटोरेट के तलतिर झर्दै जान्छ, अनि एक दिन चाहिँ नि समाप्त हुन्छ। त्यही हो।
संसद किन आएको नआएको होला प्रचण्ड?
त्यही त संसद नआएको कारण चाहिँ त्यही हो। अब हेर्नुहोस् न, ऊ चाहिँ नि एउटा मै हुँ, मैले नि ल्याएको यो संसार, यो मतलब के भने गणतन्त्र राजा फाले नि मैले हो, गणतन्त्र ल्याएको नि मैले हो, यो सारा नेपाललाई मुक्ति दिएको, यो मुक्ति आन्दोलन मैले गरेको हो, जनयुद्ध गरेको, म यसको कमान्डर हुँ भन्ने उनमा जो अहमता थियो नि, झन्डै झन्डै यसपालि चाहिँ नि मतलब के भने रुकुममा उनी चाहिँ नि मतलब के भने हारेका, बल्ल बल्ल जिते। अब जितेर पनि दुई चारजना सिवा छैनन्, त्यही रुकुमबाट जितेका चाहिँ पुन एउटा छन्, उनी छन् है, दुई चारजना चाहिँ नि मान्छे छन्, अब आफ्नो मान्छे कोही छैनन्। उनी अब मतलब के सेर भएर हिँड्दाखेरि सारा मान्छे उठ्थे, नमस्कार गर्थे, प्रधानमन्त्री नभए पनि भए पनि तिनको त्यो शान सौगत थियो नि। अब अहिले कुकुर बिरालो हो कि को हो आएको, कसैलाई चिन्दै चिन्दै थाहा पनि छैन, हेलो पनि गर्दैन, नमस्कार पनि गर्दैन कसैले।
कसैले चिन्दैन,
त्यो त दिल पऱ्यो नि। मैले गरेर गणतन्त्र ल्याएँ 2072 चाहिँ नि कति खाइ नखाइकन चाहिँ नि क्रिस्चियनसँग कुरा गरेर, यो युरोपियन युनियनसँग कुरा गरेर, नेपाल बेचेर, नेपालको धर्म समाप्त गरेर बल्ल बल्ल ल्याएको मेरो यो चाहिँ नि के अरे गणतान्त्रिक संविधानमा मलाई यत्रो हेला हुन्छ भने मलाई थाहा नै थिएन भनेर रातभरि रुन्थेन नि।
रातभर रुन्छन् प्रचण्ड।
अब नरोएर के गर्ने त? मान्छेको पर्सनालिटी भने ठुलो कुरो हो नि भाइ। म मेरो घरमा, म घरमा जाँदा मलाई व्यवस्था गरे मेरो परिवारले भने के हुन्छ मलाई? त्यही होइन, उसले त आफ्नो त्यो यो गणतन्त्रात्मक संविधान त उसको आफ्नो घरको
यो व्यवस्थै मेरो हो भन्थ्यो भने, म गणतन्त्रका पिता हो भन्थे।
व्यवस्थै मेरो पिता हो भन्थे। अब हेर्नु पिता
खबरदार राजा ल्याउला यसै बालेन भनेर अस्ति अस्ति महिना दिन अगाडि धम्क्याएको पनि थिए।
हो, चुप्पै छन्, चुप्पै छन्।
अहिले त तैचुप मैचुप गायब छन्, कहाँ छन्, बोलचाल छैन।
उसलाई थाहा भइसक्यो सबै कुरा होइन। अब उसको केही भ्यालु छैन उसको। मैले तपाईँलाई चाहिँ भनेको थिएँ नि, उनलाई चाहिँ सहज किसिमबाट उनी समाप्त हुँदैन, उनको एउटा मतलब एक्सिडेन्टल मतलब के भने इन्डिङ हुन्छ। तर एक्सिडेन्टल इन्डिङ कसरी हुन्छ त्यो चाहिँ भन्न सक्दिनँ। त उनको समाप्ति चाहिँ अब भइरहेछ,
ए प्रचण्डको इन्डिङ
एक्सिडेन्टली हुन्छ, आकस्मिक रूपमा हुन्छ भन्न खोजेँ।
त्यस्तो चोट छ उनलाई,
छैन त भन्नुहोस् त। उनलाई कत्रो अहमता थियो, मैले 64 सालको 63-64को परिवर्तन मैले गरेँ हुँ भने फाइफुइ गरेँ होइन, त्यतिखेर पनि मतलब के भने राजा मैले फाले हुँ भने 74को चुनावमा सशक्त रूपमा चाहिँ उनले जिते, 64को चुनावमा 65को चुनावमा उनले जिते हो क्या, त्यत्रो चाहिँ जनमत
राजा मैले फाले भने। अहिलेको राजसभा जस्तै जस्तै गरी ल्याएको थिए नि झन्डै।
ल्याएको थिए नि। अनि उनमा अहमता थियो, कैयौँ मान्छेलाई उनले बनाए, करोडौँपति बनाइदिए सबैलाई, सब चाहिँ नि मतलब के अरे ब्याङ्कहरू चाहिँ नि मतलब के अरे लुटे, ब्याङ्कका म्यानेजरले झन् त्यो लुटेको चाहिँ छोपछाप गरेर अरू उनले कमाए, ब्याङ्क टाट भयो होइन। कैयौँ चाहिँ नि मतलब के भनेदेखि एउटा भलादी भद्र भलादीमा घरहरू लुटियो, खेतीहरू चाहिँ नि मतलब के हिनामिना भयो, सब मान्छे बेचेर चाहिँ नि काठमाडौँ झरे। त्यो त गरे त उनले आफ्नो समयमा। र त्यो कुरो चाहिँ अहिले कुन अवस्था छ, उनलाई नमस्कार गर्ने कोही मान्छे छैन। मलाई लाग्छ उनको अब आफ्नो घर पनि छैन अहिले त है, जल्यो, भएको पैसा कहाँ गयो कहाँ गयो, रहेको पैसा प्रकाश छोरोलाई राख्ने दिएको थियो, प्रकाश यसै चाहिँ मतलब के सुत्या सुतै भयो।
त्यो पैसा उसले कसलाई दियो के गर्यो कुनै हिसाब किताब छैन, कसरी फर्काउने, लिगल पैसा होइन।
अब गङ्गा दाहाल लिगल पैसा होइन, गङ्गा दाहाललाई कारवाही हुने जब कुरा बाहिर आयो नि, उनी चाहिँ नि अहिले अन्डरग्राउन्ड बसे, बनाएको मतलब देखिया छैनन्।
ए गङ्गा दाहाललाई कारवाही हुने कुरा आएपछि प्रचण्ड अन्डरग्राउन्ड देखे।
ल देख्नुहोस् न, यो 7 दिन त भयो नि अहिले भर्खरै गङ्गा दाहाललाई छानबिन गर्ने सम्पत्ति शुद्धिकरण भनेर जब प्रकाशित भयो नि कुराहरू, त्यसपछि उनको चाहिँ नि मतलब के हो भने सार्वजनिक रूपमा आउने जाने अलिक कम भयो, प्रष्ट भयो नि त्यसबाट। अब उसको मन राख्ने ठाउँ कहाँ त? प्रकाश आफ्नो छोरो, त्यो गए। श्रीमती प्यारी जसले चाहिँ जीवनभर चाहिँ होइन जङ्गलमा, पहाडमा, असिनामा, बर्सातमा, सुक्खा मतलब के भने उसमा पनि मद्दत गरी आएकी सीता गइन्। उनको को छ त भने एउटा छोरी अब गङ्गा, कान्छी छोरी त अलि इन्डिभिजुअल छिन्। त अब त्यो गङ्गालाई पनि कारवाही गर्छु भनेपछि त यिनको को रह्यो त अब? एक दिन त त्यो हात त फेरि मेरो बाउले ल्याएर राखिदियो भनेर उसले एउटा सानो बयान गर्ने बित्तिकै बाउ फस्छ।
भनेपछि प्रचण्ड फस्न पनि सक्छन्।
किन नफस्? प्रचण्ड त हरेक पाइला पाइलामा फस्छ,
ए प्रचण्ड हरेक पाइला पाइलामा फस्छन्।
पाइला पाइला फस्छन्। उसले त्यति नराम्रो काम गरेको छ देशको लागि।
भर्खरै सर्वोच्चले पनि एउटा तपाईँको परमादेश जारी गरेको छ बाल सैन्य विषयमा।
हो बाल सैन्यको विषयमा, बाल श्रमको बारेमा त्यो त उनैको चाहिँ नि क्रियाकलाप हेरेर, उनकै काम हेरेर चाहिँ त्यो परमादेश जारी गरे हो। अब चाहिँ नि कानुन बनाएर कारबाही सुरु गर्नु भनेपछि पुरानोलाई चाहिँ गर्न सक्दैनन्, अब नयाँलाई चाहिँ गर्नको लागि सतर्क गरायो सरकारलाई।
नजिर त्यही नैमै बस्यो नि त।
कुरा त थाली तिनीबाट भएको।
क्यान्टोनमेन्टको फाइलहरू भन्ने कुरा थियो पहिले पहिले सुनिन्थ्यो त,
क्यान्टोनमेन्ट फाइल ऊ आउँछ, फरक पर्दैन,
क्यान्टोनमेन्टको फाइल खुल्छ।
खुल्छ खुल्छ, महराजी पर्छन्, महराजीलाई यिनलाई पोल्छन् अनि यिनी पनि पर्छन्। क्यान्टोनमेन्ट फाइल खुल्ने बित्तिकै सबभन्दा पहिले कृष्णबहादुर महरा पर्छन्, किनभने उनले पैसा बुझाएछन्। उनले पैसा बुझाएर हिसाब बुझाएको छैन। त्यो महालेखामा हेर्नुहोस् न, अरबौँ रुपियाँ चाहिँ मतलब के भने सरकारसँग लिएको छ, त्यसको हिसाबै बुझाएको छैन। सरकारी रकम एक रुपियाँ पनि खर्च गर्दा हिसाब बुझाउनु पर्दैन, भरपाई चाहिन्न खर्च भए।
कस्तो दादागिरी है,
दादागिरी भन्नु त सरकारको लुट भयो नि त, त्यो त रबरी भन्छ नि, रबरी के झ्याप्प गएर समातेर चाहिँ खल्तीमा हाल्ने, त्यो पनि तरिका हो त।
जेल जान सक्छन्।
हे तेरिका, यो अब यो सरकारले कस्तो किसिमको कारवाही सुरु गर्छ त्यसमा थाहा हुन्छ कि। अब अहिले तुरुन्तै चाहिँ मतलब के भनेदेखि के अरे क्यान्टोनमेन्टको चाहिँ छानबिनको बारेमा चाहिँ पैसाको छानबिन बारेमा भनेर चाहिँ अहिले एउटा आयोग गठन गरेर छानबिन सुरु गर्ने बित्तिकै त त्यो त फस्छ नि, उतै फस्छ, यसमा फरकै पर्दैन।
उता सेरा दरबारको पनि त विषय छ त उनको, सेरा दरबारको विषय पनि उठान्थ्यो नि त।
के
पोहोर परार प्रचण्ड एन्ड रविहरूले 25वटा फाइल खोल्दाखेरि सेरा दरबारको पनि कुरा उठायो।
अब सेरा दरबार के हो भने तपाईँको यो नुवाकोटमा रहेको एउटा बगैँचा हो है। अब त्यो बगैँचा तपाईँको अब सरकारी हो कि बाहिरको हो भन्ने कुरा चाहिँ त अलिकति अझ पनि निर्णय हुन गाह्रो छ। कुनै व्यक्तिको हो भने त्यो सेरा दरबारको चाहिँ अब हदबन्दी अनुसार त्यो सरकारमा आउनुपर्ने त्यो पनि आइरहेको छैन। अब उनको मान्छेले त्यो सेरा दरबार लिलामबाट लिए वा केबाट लिए उनले लिइसके है। त्यसको लागि चाहिँ अर्कै छुट्टै कारवाही गर्नुपर्छ त्यो दरबारको बारेमा।
कारवाही पनि कतिवटा कारवाही गर्न सक्ने गरी ठाउँ दिएका है यिनीहरूले।
त्यो गर्नुपर्छ।
दरबार हत्याकाण्डमै तपाईँको कता कता प्रचण्ड पनि तानिन सक्छन् भन्छन्, फाइल खोल्ने कुराहरू अगाडि लिएर आएको छ सरकारले।
होइन, प्रचण्ड तानिने होइन, यो चाहिँ नि दरबारकाण्ड।
त्यो एउटा भिडियो छ नि एउटा इन्डियामा मोनार्किजमको खतम करना है, राजा फाल्ने मै हुँ पनि त भनेका छन्, आफैले बोलेका छन् यिनले, होइन?
त त्यो भनेको त ऊ पछि हो, के अरे हत्याकाण्डपछि बोले उसले, त्यो चाहिँ नि तपाईँ
हत्याकाण्डको बेलामा त भूमिगत थिए नि त,
भूमिगत थिए त्यतिखेर त राजाको र यिनीहरूको बिचमा लाइन मिलेको थियो कि अझ राजाले यिनीहरूलाई संरक्षण गरिरहेका थिए,
राजाले संरक्षण गर्दाखेरि पनि त्यही राजसंस्था फाल्ने।
फाल्ने गर्ने गए। यिनीहरू त कृतज्ञ मान्छे हुन् नि। तपाईँलाई मैले मेरो एउटा अन्तर्वार्तामा भनेको थिएँ, 57 सालमा मैले महाराज धिराज वीरेन्द्र महाराज धिराजसँग भेट्दा महाराज धिराजले मलाई के हुकुम भयो भने, ए भरत, मैले भनेको पार्टीले मान्दैनन्, फेरि अर्को अन्यथा सोच्लान्, तिमीहरूले नै एउटा भोइस निकाल्न पर्यो के सरकार भनेर मैले सोधेँ। भने उहाँले के भन्नुभयो भने, अब यो माओवादी भन्ने नि हाम्रै जनता हुन्, हाम्रै नागरिक हुन्। अब यिनीहरू चाहिँ मतलब के भनेदेखि बाहिर बसेर चाहिँ नि विद्रोह गरिरहेका छन्, तिनीहरू पनि आखिर राजनीतिक रूपमा नै आउनको लागि गरेका हो होइन, त्यो राजाको कत्रो क्यालकुलेसन। त्यस कारण अहिले नै यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ मतलब के राजनीतिक मेन स्ट्रिम भनेको मूलधारमा किन नल्याउने भने काङ्ग्रेसलाई कन्भिन्स गरौँ न र ती चाहिँ माओवादी भएर जङ्गलमा पसेका साथीहरू जो नेपाली छन् तिनलाई राजनीतिको मूलधारमा ल्याइदिनु पर्यो, तिमी यसमा कोसिस गर भएर मलाई 57 सालमा उहाँले भने 58 सालको उहाँको देहावसान नै भयो भन्दाखेरि राजाले उसलाई कति माया गर्दो रहेछ भन्ने कुरा थाहा भएन प्रचण्डलाई, ए मूलधारमा ल्याइदियो भनेर मलाई गुहारे भने म त को हुँ?
होइन, त्यो सेनाले तपाईँको एउटै खाल्टोमा वरपर घेरेर च्यान बनाउन लाग्दाखेरि पनि त यो पनि हाम्रै प्रजा हो, नमार भनेकै हो नि।
हो नमार्नु होइन
प्रचण्ड लगायत सबैजना कुन ठाउँ हो रे त्यो?
होलरी
होलेरीमा। त राजाले नै जीवनदान दिएको हो नि त।
हो। त्यतिखेर गिरिजाप्रसादले ठोकिदिनु भनेको थियो,
गिरिजाप्रसाद कोइरालाले ठोक्दिन भनेको थिए, प्रचण्ड लगायत सबै थिए।
ठोकिदिनु भनेको थियो है। तर कमान्डर इन चिफ त्यतिखेर को थियो कुन, उसले के भन्यो भने परमाधिपतिले नभनेसम्म हामीले त्यसरी गर्न मिल्दैन।
परमाधिपति राजा वीरेन्द्र हुनुहुन्थ्यो।
राजा थियो
वीरेन्द्रले के भन्नुभयो?
वीरेन्द्रले भन्नुभयो यो चाहिँ हाम्रै जनता भएको हुनाले यो राजनीतिक चाहिँ मतलब के भनेदेखि कज हो, उनीहरू बाहिर बस्या यहाँ भित्र बस्या, किन यसको मतलब यो काङ्ग्रेसले काम गरे पनि राजालाई मन परेको थिएन यसको मतलब, किन मलाई पनि त्यही कुरो भयो नि त उहाँले। र उहाँ मार्न भएर चाहिँ आदेश दिइसकेकोलाई पनि तपाईँको चाहिँ रोकिदिया त राजाले हो होइन, नत्र त शेरबहादुरले र गिरिजाप्रसाद कोइरालाले त 50-50 लाखको टाउको मूल्य राखेका थिएनन्
त्यस्तो जीवनदान दिएको, त्यही त हो,
होइन, 50 लाखको मूल्य राख्नु भने मारिदिएकै हो नि।
मार्दैकै हो।
हो, त्यो कुरो यिनीहरूले बुझेनन् कि प्रचण्डहरूले,
त्यही राजसंस्था जसले उनीहरूलाई जीवनदान दियो, उनीहरूको राजनीति संरक्षण गर्यो, उनीहरूले नै अहिले राजा फाल्यो भनेर गर्व गर्छन्।
त्यही हो, त्यही राष्ट्र गर्व गर्छन्,
हो, यो मुद्दा उठान गरेर, यही कुरा उठान गरेर छानबिनको सुई त जान सक्छ नि त, तेर्सिन सक्छ नि त।
त्यो सकिँदैन, त्यो सकिँदैन। किनभने उनको त्यो समयमा राजाको सफ्ट कर्नर थियो उनीहरूप्रति, उनीहरूले पनि मतलब के भने राजासँग नेगोसिएट गर्ने अवस्थामा थियो कि हामीलाई प्रधानमन्त्री दिने हो भने हामी तुरन्त छोड्छौँ, हामी तुरन्त छोड्छौँ। डाइरेक्ट चाहिँ मतलब के भने प्रधानमन्त्री दिने राजाको शक्ति थिएन, किनभने यता पार्लियामेन्ट थियो। पार्लियामेन्ट हुँदाहुँदै या त उनीहरू राजनीतिबाट आउनु पऱ्यो चुनाव गरेर भन्ने राजाको आशय हो त्यो। मेन स्ट्रिममा आउनु भने के राजनीतिको मूलधारमा हो, माओवादी भनेर राख, लड, उम्मेदवार बन, जितेर आऊ भन्न खोजे त्यो हो मेन स्ट्रिममा आऊ भने।
भनेपछि
यिनीहरूले के गर्न भन्न थाल्यो, यी सबैलाई काङ्ग्रेस कम्युनिस्टलाई सिद्ध्याइदियो, हामीलाई चाहिँ मतलब के भने सत्ता दियो, राजालाई हामी मान्छौँ भन्न थाले। त्यो कुरो राजाले मानेनन्। हेर्नु है, यहाँ पहिलेदेखि नै यो मतलब के भने प्रचण्डहरू मतलब के
राजा चाहिँ डिभाइड एन्ड रुल्समा विश्वासै नगर्ने रहेछन् है, सबै मिलेर बस्छ।
होइन, उनी त प्रजातान्त्रिक मान्छे साह्रै तपाईँहरूले सङ्गत गर्नु भएन, मैले त है सङ्गत गरेको मान्छे, मैले त धेरैचोटि भेटेको मान्छे। उनी त फेरि अब इटन कलेजमा पढेको हेर्नुहोस् होइन, अमेरिकामा तपाईँको लन्डनमा पढेर आएको मान्छे, फुल डेमोक्रेट, अति शालीन व्यक्तित्व, अति सिधा मान्छे, नेपाललाई माया गर्ने मान्छे, महेन्द्र जस्तो बाठो पनि होइन, बडो सिधा सोझो कुरा गर्ने हेर्नुहोस्। र सरकारी रकम 2 रुपियाँ पनि दुरुपयोग नगर्ने, 2 रुपियाँ पनि।
त्यो त माधव नेपालले एउटा इन्टरभ्यूमा भनेको छ नि, राजाले भात पस्किने, रानीले तपाईँको दाल पस्किने, दिपेन्द्रले तरकारी ल्याएर दिएको मलाई, मैले एकचोटि खाना खाने मौका पाउँदा
तिनीहरूलाई लाज छैन त्यति भनेपछि राजा के रहेछन् भनेर बाहिर आएर भन्नु पर्दैन।
कहाँ भयो, यो सबै षड्यन्त्रकारीहरू रहेछन् भन्ने कुराहरू बुझ्यो।
हो,
खैर केही छैन, अब राजा त यिनीहरूले फाले, तर यिनीहरूलाई फाल्ने महिषासुर पनि त आयो होइन।
आइसक्यो। हो,
अहिले सङ्कट तपाईँको प्रचण्डमा भनिरहेको थियो, अब फेरि आजबाट गिरिबन्धु फिर्ता ल्याउन सरकारको नाममा तपाईँको अदालतले तकेदा गर्यो। केपी ओली प्रधानमन्त्री बनुन्जेल त्यो 343 बिघा जमिन गिरिबन्धु टी स्टेटको जमिन जुन धेरै पहिले अदालतले सरकारको मात्र ल्याउनु भनेको थियो, अब अहिले शेरबहादुर देउबा वा केपी ओली वा प्रचण्डै प्रधानमन्त्री हुन्जेल चाहिँ रोकिएको थियो,
रोकिएको कारण के थियो, यिनीहरूले पैसा खाइसकेका थिए, पैसा उठिसकेको छ। अहिले मान्छे फस्छन् भने तपाईँको जग्गा किन्ने मान्छे फस्छन्। हेर्दा तपाईँको चाहिँ नि जग्गा जङ्गलै देखिन्छ, टी स्टेट देखिन्छ, भित्रभित्र यिनीहरूले किनबेच गरेर अरबौँ रुपियाँ खरबौँ रुपियाँ कमाइसके।
कमाइसके। अब बिघाकै तपाईँको कति करोड पर्ने रहेछ?
धुरको भन्नुहोस् न, धुरको चाहिँ मतलब 8 लाख 10 लाख 15 लाख हुन्छ।
10 लाख पर्ने, अब
अब यी 20 धुरको एक कट्ठा हुन्छ, एक कट्ठाकै चाहिँ 4 करोड 5 करोड 7 करोड 8 करोड हुन्छ।
एक कट्ठा हुन्छ, 4-5 करोड हुने रहेछ। अब त्यो भनेको 343 रोपनी के अरे बिघा जमिन
कति हो कति, त्यसको हिसाबै छैन। त्यो सबै मान्छे लिइसके, फेरि
मान्छेले किनिसके।
किनिसके।
त्यो डमी चाहिँ नि मतलब के भने ऊ बनाएर के अरे नक्सा बनाएर प्लटिङ गरेर यिनीहरूले चाहिँ नि मतलब लेनदेन गरिसके। अब त्यो लेनदेनमा केपी शर्मा ओलीको भागमा आउने कुरा नि आइसक्यो, शेरबहादुरको भागमा आउने कुरा नि आइसक्यो है, जनता मर्ने भए,
अनि के होला त त्यो? अब गिरिबन्धु टी स्टेटको सरकारले त फिर्ता लिएर आयो भनेछ,
फिर्ता या फिर्ता हुन्छ
अब बाँकी जसले लगानी गरेर उसले भण्डाफोर गर्ला नि त, यसले मलाई बेचे
होइन। उसले भनेर अब के काम लागेन नि, तिमी बेकुफ बन्छौ भने के गर्ने? अब गए, लस भयो उनीहरूको, के लाग्छ? बरु उनीहरूले चाहिँ के भने हाम्रो लस त भयो भयो, कारवाही यिनीहरूलाई गर्नु उनीहरूले बोल्नुपर्छ कि अब
बोल्ला नि, त्यत्रो पैसा लस भएको छ अनि अब त बोल्ला नि, किनकि उनीहरू सत्ता र शक्तिमा तत्कालै आउने सम्भावना पनि त छैन, होइन?
छैन।
अनि
यो गिरिबन्धुको मतलब के भने व्यक्ति मात्रै नोक्सानमा पर्छ होइन, त्यो स्थानीय व्यक्ति भन्नुहोस् न नोक्सानमा पर्छ, अरू केही हुँदैन। हेर्नुहोस्
3 खरबभन्दा बढीको पो देखियो त यहाँ त। त्यति ठुलो इतिहासकै सबभन्दा ठुलो घोटाला देखियो नि त त्यहाँ त।
अब त्यो त
मन्त्री परिषदबाट निर्णय गराएर एक रातमै तपाईँको यो जग्गा फुकुवा गरेको थियो हो,
होइन, यो जग्गा फुकुवा त तपाईँको के भने कानुन बनाएर फुकुवा गर्न खोज्या हो नि त होइन। त्यसमा भण्डाफोर भइहाल्यो, त्यसो गर्न सकेन सरकारले।
भण्डाफोर भइगयो। तर लेनदेन चाहिँ पहिले नै किनबेच गरिसकेको थियो।
के किनबेच भएर जे गरे पनि
मै छु सत्तामा, मै छु पावरमा, म गराइहाल्छु ढुक्क हो, तिमीहरू लगानी गर भने पछि गराउन खोजेको थिएँ, त्यो भण्डाफोर भयो।
चाँडो हो भने चाँडोले चाहिँ पैसा तिर्न थाले, ल ल कट्ठाको चाहिँ 5 लाख अथवा कट्ठाको 20 लाख भनेर भटाभट यिनीहरूले पुरा खोले के। सुरु सुरुमा सस्तो
करोड पर्ने जग्गा 20 लाखको कट्ठा पाएपछि कसले नलिने?
कसले नलिने,
फेरि केपी ओलीले हात हालेको जग्गा, अब कानुन बनाइसकेका
कानुन बनाइसकेको छ त कानुन। उनलाई फिर्ता गर्ने मुआब्जा त्यो चाहिँ गिरिबन्धुले त्यति नै जग्गा अन्त राखेर त्यो चाहिँ बेच्न पाउने कानुन बनाइदिएको थियो।
बनाएको थियो। भ्रष्टाचार होइन यो?
ठुलो भ्रष्टाचार यही हो, नीतिगत भ्रष्टाचार भनेकै यही हो। तपाईँ भन्नुहुन्छ नीतिगत भ्रष्टाचार के त भन्दाखेरि यही हो।
को हुन् त नेपालमा नीतिगत भ्रष्टाचारको किङ नै भयो भने त केपी ओली,
केपी गिरिजा सबै हो, शेरबहादुर
प्रचण्ड आफै
प्रचण्ड त के भयो जति अब के के हो के के हो प्रचण्ड त, यी सबै हुन् कि अहिले लाइनमा बसेका प्रधानमन्त्रीहरू सबै हुन्।
होइन। अब आफ्नै जिल्लामा भएको त्यो 343 बिघा जमिन खाइदिने, व्यापारीको पैसा लगाउन लगाइदिने, त्यसबाट कति कमिसन खाने हो त्यो खाइसकेका छन्
त्यही भएर त कस्तो नराम्रोसँग हार भयो हेर्नुहोस् न, केपीलाई कसरी लखटे
आफ्नै क्षेत्रको जनताले।
आफ्नै क्षेत्रको जनताले
थाहा छ यो जित्यो भने प्रधानमन्त्री बन्छ, त्यो पनि हराए
राम्ररी हराए, थाहा नै नदिकन,
50,000 झन् बढी मतले।
सपना जस्तो भयो हेर्नुहोस् त।
अब यता भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर बेच्नेमा पनि नाइके भूमिका खेलेर रहेछन् नि, नामै पोल्या छ पक्राउ परेका मान्छेले।
छ त यिनीहरूको सबै ग्याङ नै थियो नि, शेरबहादुर, केपी शर्मा ओली, यी सबै मिलेरै गरे हुन् नि। यो त तपाईँको चाहिँ यो बादलहरू होइन, यो तपाईँको चाहिँ मतलब के भने अहिले जेलमा छ नि नेकपा एमालेका चाहिँ नि के रायमाझीहरू सबै जेलमै छन् नि, टोपबहादुर
रायमाझी हजारौँ सङ्ख्यामा नेपालीलाई भुटानी बनाएर बेचेको छ र उनीहरूसँग 50 लाख करोड रुपियाँ पैसा असुलेको पनि छ। कत्रो ठुलो हिम्मत आँट थियो होला यो। एक दिन यो नयाँ शक्ति आउला र यसले कराब झ्याप पार्ला भन्ने यिनीहरूले
होइन, यिनी नयाँ शक्तिले गरे होइन, यो अमेरिकन खुफियाले नै यो पत्ता लगायो
पहिले त पत्ता लगायो। अब अहिले कारबाही त अगाडि बढाएको त अहिले छ नि त, अदालतमा तपाईँको बहस चलिरहेको छ, बकपत्र गराउन झिकाउने कुरा छ,
होइन। अब कारवाही होइन, कारवाही अगाडि त तपाईँको चाहिँ प्रचण्डको सरकारले गर्यो नि त है।
उसले पनि गराएको थियो हो।
त्यो त त्यो अहिले जेलमै छन् नि, त्यहाँको चाहिँ मतलब नेतै जेल, तोबा रायमाझीहरू जेलमै छन् नि
त्यो बहादुर रायमाझी, ऊ त त्यो भुटान शरणार्थीको त्यो रिजाल त छुटे क्या र।
छुटेर। अब त्यो त मूल मान्छे उही हुन्, नेता हुन् तिनी। त्यस कारणले त्यो त्यति बेला देखेर फेरि अब गर्छन्, अब फेरि भुटानी शरणार्थीको अरू अब भुटान
अहिले जिल्ला अदालतमा बहस चलिरहेको छ नि, स्वागत नेपालजीहरूले यसमा गरिरहेछन्। अब अलि लामै हुँदो रहेछ यो, किनभने धेरै मान्छेको नामहरू तोकिएको छ, धेरै तानिन सक्छन् है। तत्कालीन मेयर विद्यासुन्दर साक्य पनि तानिने कुरा छ होइन, रामबहादुर थापा उनकी पत्नी, केपी ओली उनकी पत्नीलाई बकपत्र गराउनलाई तपाईँको बयान गराउनलाई झिकाउने कुरा छ।
माग गरिरहेछन् वकिलहरूले।
ठिक छ, त्यो त मतलब माग गर्छ अदालतले, ऊ दिन पनि सक्छ, स्वीकृति दिन पनि सक्छ,
अदालतले बकपत्र दिन आउनु भनेर आयो होइन त।
आउनु पऱ्यो नि, बयान लिने भने हो त्यो।
भुटानी शरणार्थी काण्डमा दोषी ठहरियो भने के हुन्छ?
त्यो त अपराध, ठुलो अपराध हो, राष्ट्रिय अपराध हो नि, सानो अपराध हो र।
भनेपछि जेलको बाटो
राम्रो गरी जेल जान्छन्।
जतिसुकै पावरमा बस, शक्तिमा बस,
अब जस्तो अहिले टोपबहादुरजी अझ जेलमै हुनुहुन्छ नि, होइन?
जेलमै छन्। राजदरबारको हत्याकाण्डको छानबिन गर्ने रे सरकारले, यसमा यहाँको के छ आवाज?
अब त्यो एउटा पत्ता फालेको हो होइन उसले, के अरे सुदन गुरुङले। अब त्यो पत्ताले कसलाई कसलाई असर गर्छ भन्ने कुरा, पहिलो असर त गृहमन्त्री भएको, तत्कालीन गृहमन्त्री भएको रामचन्द्र पौडेललाई असर गर्छ है।
हजुर।
दोस्रो सैनिक प्रमुखहरू छन् नि, जो नेपालबाट गायब पनि भएको थियो केही वर्ष, प्रज्वलहरू होइन, र अरू अरू पनि छन्।
प्रज्वल
अब तिनीहरूलाई चाहिँ मतलब बयान लिन्छ, त्यहाँका त्यतिखेरका तत्कालीन अब बाँचेका मान्छेहरूलाई सबैलाई बयान लिन्छ होइन। अब त्यति मात्रै हो, अरू त के गर्नु सक्ला जस्तो लाग्दैन मलाई, बयान मात्रै लिने हो बढीमा। किन अब धेरै मतलब त्यो नदीमा धेरै पानी बहेर चाहिँ नि समुद्र
25 वर्ष पुरानो हो। मान्छेले त व्यङ्ग्य पनि हाने, अब कोत पर्वको पनि फाइल खोल, भण्डारखाल पर्वको फाइल खोल भन्ने कुरा पनि व्यङ्ग्य हाने।
कुरा हो नि
तर त्यो इतिहाससँग र यो इतिहास त
होइन, यो इतिहास पनि लगभग समाप्त
तत्कालीन काण्डको गृहमन्त्री त अहिले राष्ट्रपति छन्।
होइन। यदि यो काण्ड चाहिँ नि उनीहरूलाई
नैतिकताले दिन्थ्यो रामचन्द्र पौडेललाई तपाईँको उनको कार्यकालमा भएको हत्याकाण्डको छानबिन नगराउने, सत्य तथ्य बाहिर नआउने भनेका छन् नि मान्छेले, आरोप राखेको छन्। अब त फेरि अहिले किन यो सरकारले खोल्थ्यो?
होइन, यो सरकारले रामचन्द्रजीलाई तर्साउन चाहिँ नि यो कुरा निकाले हो, तर्साउन मात्रै हो।
ए तर्साउनलाई हो।
साइजमा बस है तिमीलाई म
भनेपछि यो रणनीतिक हिसाबले यो यसको छानबिन गराइन्छ, अब दोषीलाई कारवाही गराइन्छ भनेर।
दोषी कारवाही, दोषी त ठहरै हुँदैन नि, कोही दोषी नै छैनन्। नभए दोषी चाहिँ नि मतलब किन कि चैत्र 15मा गरे जस्तो त चैत्र 15मा केपी शर्मा ओलीले चाहिँ नचाहिने तपाईँहरू जस्ता मान्छेलाई दोषी ठहराएर चाहिँ नचाहिने चाहिँ किसिमबाट जेल झाले नि हो कि, त्यस्तो गर्न सक्नु पऱ्यो।
ओके, भनेपछि
त्यो कति दिन हो र? 4 महिनापछि त फेरि छुटिहाल्छ।
छुटिहाल्छ 3 महिनापछि।
त्यस कारण नचाहिने कुरो गर्नु हुँदैन कि। उयो केपी शर्मा ओलीले सिकाएको त हो नि सबै। 15 गते, चैत्र 15 गते बन्दुक चलाउने सरकार, मान्छे मार्ने सरकार होइन, लगेर चाहिँ मतलब रमिता हेर्न जाने चाहिँ पत्रकारहरू तपाईँहरू जस्तोलाई समात्दियो। हामीले हेरिरहेछौँ,
रमिता होइन, रिपोर्टिङलाई गएको थिए नि पत्रकारहरू त
पत्रकार रिपोर्टिङलाई गएको थिए, त्यसलाई समात्दियो। गोली ठाडै चाहिँ कौशीबाट हानेको छ, सबैलाई थाहा छ, देखाएको छन्। रमिता गऱ्यो, अब त्यो सामसुम भयो अहिले हेर्नुहोस्। सरकारले जे पनि गर्न सक्छ कि, यदि जनतालाई अत्याउने हो भने जे पनि गर्न सक्छ एकछिनको लागि। त्यसैले यो पनि सरकारले जनतालाई अत्याउने बा मतलब रामचन्द्रजीलाई अत्याउने बा मतलब के भने आइजी उयोहरू चाहिँ तत्कालीन चाहिँ सैनिक अधिकारीहरूलाई त्यहाँभन्दा बढी अरू के गर्न सक्छ
अधिकृतहरूलाई। भनेपछि रणनीतिक रूपमा कसलाई साइजमा ल्याउने हो र कसरी हामीले अब काम गर्ने हो, बिस्तारै यिनीहरूले सिक्दै गए।
हो।
त्यसो भए
सिक्दै गयो। अब सिकेकोमा एउटा सल्लाह म दिने तपाईँकै माध्यमद्वारा, त्यो के छ, त्यो सल्लाह के हो भने तपाईँको अब यसले गर्दा रामचन्द्रजी साइजमा आउनुहुन्छ।
कृपया
अब माधव कुमार नेपाल र केपी शर्मालाई साइजमा ल्याउन केही गर्नु पर्दैन। यो मदन भण्डारी काण्ड पनि हेर्ने मात्र भने हुन्छ, अरू केही भन्नु पर्दैन।
ए मदन भण्डारी दास ढुङ्गा काण्डको निष्पक्ष छानबिन गर्ने भनेर अर्को प्रेस मिट गरिदिनुहोस्, पुग्यो।
गर्ने त्यसपछि पुग्यो। यिनीहरू सकेसम्म भागा भागै होला है,
केपी ओली माधव नेपालहरूको भाग हुन्छ। अनि विद्या भण्डारी
हुँदैन त। विधा भण्डारीले विचार गर्नुपर्छ त्यहाँ त। अब उनलाई उनको लोग्नेलाई उनले गरे भन्न सकिन्न, तर उनी पनि त्यो एउटा उसको दायरामा आउन सक्छ, अनुसन्धानको दायरामा।
किनकि सबभन्दा लामो कार्यकाल राष्ट्रपति हुनुभयो, तर छानबिन गराउनलाई त दबाब त दिनु भएन।
हो, उहाँले सक्नु भएन। अब यहाँ दोस्रो कुरा के छ भने तपाईँको अमर लामाको मृत्यु कसरी भयो, यो सबभन्दा रहस्यमय छ फेरि। त्यो पनि त व्यक्ति हो नि, मदन भण्डारी जत्तिकै मान्छे हो नि ऊ पनि, उसको पनि छानबिन गर्नु पऱ्यो। उसलाई त लखटी लखटी चाहिँ माओवादीको कार्यकर्ता भनिएको छ त्यतिखेर, बाहिरबाट सुटर ल्याएर मारे हो कि माओवादी कार्यकर्ताले मारे हो, त्यो पनि छानबिन गर्नु पऱ्यो होइन। जो जिउँदो मतलब के भने मदन भण्डारीको चाहिँ नि हत्याकाण्डको जिउँदो चाहिँ नि साक्षी थियो, त्यसलाई त मारियो भनेपछि यो त रहस्यमय मतलब मृत्यु भन्ने मतलब बुझ्यो
यो घटना चाहिँ झनै पहिले भन्नुपर्ने थियो, तर साइजमा के ल्याउनु अब?
हो। अब यसमा सोझै कुरा के छ भने तपाईँको माधव कुमार नेपाल चाहिँ मतलब के भने केपी शर्मा ओली तर्सिन्छन्, फेरि साइजमा आउँछन् यिनीहरू पनि। त्यो सरकारले गर्नु पऱ्यो कि भन्न खोजेको कुरो त्यो
ओके, अब सरकारले त गिरिबन्धुकै फाइल खोल्दैछ, अनि तपाईँको भुटानी शरणार्थीको बस चलिरहेको छ, त्यसै साइजमा आइसक्यो, तै चुप मै चुप छन्, कहीँ धम्की दिनै छोडिसके।
होइन।
अहिले आफ्नै पार्टीको कार्यकर्ताहरूले
त्यो मदन भण्डारीको त्यसलाई न्याय दिनुपर्छ। तिनको हत्या भएको हो, तिनको चाहिँ सहज एक्सिडेन्ट होइन, प्रायोजित एक्सिडेन्ट हो र त्यो चाहिँ न्याय पाउनै पर्छ। त्यो मेरो तर्फको माग फेरि
भनेपछि त्यसो भए तपाईँलाई शङ्का लागेको छ के भने उनको हत्यामा उनकै पार्टीका नेताहरूको संलग्नता हुन सक्छ।
छ भन्ने कुरा त कैयौँ पेपरहरूमै दिइरहेको छ नि, आइरहेको छ, मैले भन्नुपर्छ
तत्कालीन छानबिन समिति र आन्दोलन कमिटीको अध्यक्ष केपी ओली थिए।
हो। उनले सामसुम बनाए। यो कुरा विद्यादेवी भण्डारीले किन निकालिनन्? यहाँ त फेरि अर्को प्रश्न छ।
पक्कै पनि सरकार र गृहमन्त्रीले सुन्नु भएको छन् यस विषयमा, यहाँको सुझाव सल्लाह पक्कै लिनुहुन्छ होला।
होइन, सुन्छन् सुन्छन्, किन यो त सुन्छन्। यहाँ तपाईँको पनि एउटा पपुलर चाहिँ नि अनलाइन हो होइन। अब म पनि मतलब परिचित मान्छे हुँ। भरत जङ्गमले यो बोल्यो के भने मदन भण्डारीको चाहिँ हत्याको पनि छानबिन सुरु गर, यसले केही मान्छेलाई साइजमा ल्याउन सकिन्छ, अरू त के गर्न सकिन्छ, धेरै वर्ष भइसक्यो।
सरकारले आज फेरि ठुलै माछा समात्यो भन्ने थाहा पाउनुभयो?
सरकारले समाते होइन, अख्तियारले समाते।
अख्तियारले समात्यो। अख्तियार
फेरि तपाईँ यो अख्तियार सरकार होइन,
सरकार माथत परेन।
माथि परेन। यो एउटा आयोग हो।
सर लामो समयपछि अख्तियारले हामी पनि छौँ है भन्ने देखायो। त्यसो भए
त्यो लामो समयको चाहिँ अनुसन्धानले किटान गरिसकेपछि हिजो समात्यो। अब आज अदालतमा बुझाएर म्याद थप्छन् कि आजै मुद्दा दायर गर्छन्, त्यो चाहिँ अहिलेसम्म खबर आएको छैन। 5 बजीसम्म छ नि समय।
उजुरी त धेरै विरुद्ध छ अख्तियारमा।
त्यो अख्तियारको
केपी ओली विरुद्धै उजुरी छ।
त्यो त ठिक छ नि, क्रमशः हेर्दै जान्छ नि। अब त्यो त को मान्छे कसको चाहिँ हो त्यही अनुसार हेर्दै जाने त हो नि। कुनै पेन्डिङमा राखिदिन्छन्, कुनै हेर्छन्। यो चाहिँ हेरियो, यो चाहिँ राजधानी छपाई काण्ड परेछ। यो अहिले प्रमुख जो परेको छ नि राजधानी डिपार्टमेन्टको चिफ,
राजधानी
राजधानी डिपार्टमेन्ट नि, यो चाहिँ अख्तियारले गरे हो, सरकारले गरे होइन। अब मान्छे सरकारले गर्यो सरकारले गर्यो भन्छ, सरकारले गरे होइन, यो अर्कै केस हो, यो भ्रष्टाचारको केस हो।
जे होस्, अब पहिलेका सरकारहरूको पालामा यस्तो सुन्न पाइएको थिएन, अहिलेको पालामा अलिक ठुलै माछा देखियो। नभए अख्तियारले त सामान्य कर्मचारीहरू बाहेक ठुला यस्तालाई कहिले कारवाही गरेको देखियो र पहिले?
ठिक छ, हेर्दै जाउँ कसले कसले गर्छ होइन। भोलि यिनीहरू नै कारवाही गर्न सक्छन्। अहिले सरकारमा भएको व्यक्तिले
परराष्ट्र मन्त्रीले 5 बुँदे सहमति गरेछन् चाइनासँग,
बेकारको काम छैन। त्यो परराष्ट्र मन्त्रालय गएको हुनाले उनीहरूले चाहिँ आफ्नो एउटा उसम्म कट्सी मेन्टेन गरेको भन्नुहोस् त्यसलाई, औपचारिकता निर्वाह भन्छ।
सबै बुँदा हेर्नुभयो?
हेरे के छ र त्यसमा नयाँ कुरो? पहिले केपी शर्मा ओलीले
समुद्रसम्म जोड्ने नाका पनि सहज गराउने, उपलब्ध गराउने।
उपलब्ध त्यो चाहिँ नि नेपाललाई मूर्ख बनाएको उनीहरूले। यस्ता कुरा धेरैचोटि आइसकेका छन्।
यहाँबाट समुद्रसम्म पुग्नलाई त कति दिन लाग्ने रहेछ चाइनाबाट समुद्र पुग्न?
4000 किलोमिटर छ।
4000 किलोमिटर, सबै त्यो पनि रिमोट एरियाको बाटो होइन?
अब सुन्नुहोस्, त्यसैले यो सबलाई जसलाई जे कुरो थाहा छैन नि त्यो कुरो गरेर आउँछन्, बडो मक्ख पर्छन्। तपाईँलाई थाहा छ, म चिनको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयको अध्येता मैले किताब लेखेको छु।
हजुर, भने अर्थ त्यो फेरिमा खुला छोडेर ल तेरै तेरै नाका हो त पुगेर समुद्रसम्म जा भन्दा पनि देशलाई फाइदा छैन।
हेत्तेरी कहाँ फाइदा हुन्छ सुन्नुहोस् न। अब ल्हासा भने कहाँ छ बताउनुहोस् मलाई, ल्हासा भने कहाँ छ? चिनमा छ कि नेपालमा छ?
चिनमा
हो, ल्हासाले कुनै पनि सामान पठाउनु पर्यो वा मगाउनु पर्यो भने चिनको मतलब समुद्रको किनार पुग्दैन, ऊ इन्डियाको कलकत्ता वा बङ्गलादेशको चाहिँ नि मतलब किनार पुग्छ। ल बताउनुहोस्
यता यहाँ नजिक पऱ्यो उनीहरूलाई।
कति नजिक कति नजिक थियो। उता चिनतिर गयो भने 4000 किलोमिटर, यता आयो भने 700 किलोमिटर।
अनि नेपाल चाहिँ उहाँ उता 4000 5000 किलोमिटर परको नाकाबाट दिन्छु भन्दा मख भरेर जनतालाई भुलभुलामा पारिरहेछन्।
दिन्छु भन्दा यो मखबर आउँछ, मखबर आउँछ, अनि ल बताइदिनुहोस्।
यसमा फाइदा छैन नेपाललाई।
अब यो त तपाईँ आफू विचार गर्नुहोस् न,
दोतरी सम्बन्धमा त परस्परको संवादले त्यसले त
गफ दिएर हुँदैन के, जान्नु पर्यो। त्यसैले अब यहाँ रासोपाले बडो चाहिँ विज्ञ चाहिँ नि मतलब के भने परराष्ट्र मन्त्री पठाएको भए यो कुरोमा सिग्नेचरै गर्नु हुँदैन। उसले सोध्नुपर्छ कति ल्यान्ड तिम्रो हेर्नुपर्छ त हामीले 4000 3000 किलोमिटर भने त गाडीमा जाँदा कति दिन लाग्छ भन्नुहोस्, 10 दिन 15 दिन लाग्छ गाडीमा, कन्टिन्यू गाडी गयो भने। रेलबाट गयो भने 5-7 दिन लाग्छ,
यहाँबाट रेलसम्म पुग्न अर्को 5 दिन लाग्ला फेरि।
अर्को 5 दिन लाग्छ। अब भन्नुहोस् त, यहाँ लासा त पुग्नै पऱ्यो। अब लासाले चाहिँ नि मतलब के भने त्यहाँ माल एक्सपोर्ट गर्नु पऱ्यो भने त्यता नपठाइकन यहाँ कालिम्पोङ अथवा चाहिँ नि मतलब के भनेदेखि बङ्गलादेश पुर्याएर चाहिँ नि बङ्गलादेशको चाहिँ नि बन्दरगाहमा पुर्याउँछ, मगाउँदा नि त्यहाँबाट मगाउँछ। त्यही चाइनिजहरूले त्यसरी मगाउँछन्। यदि त्यो हो भने साङ्घाईबाट यहाँ कैयौँ चाहिँ नि मतलब के भने हाम्रा प्रोजेक्टका सामानहरू आइरहेका छन् चिनियाको। यहाँ चिनियाहरूले चाहिँ तपाईँको बिजनेस गरेको छ कि छैन? कतिवटा टनेल बनिरहेका छन्, सुन्नु होइन त, कतिवटा टनेल बनिरहेका छन्, कतिवटा हाइड्रो पावरमा चाइनिजहरूले ठेक्का लिएका छन्।
ल ठिक छ, यहाँको सुझाव।
त्यसको सामान कहाँबाट आउँछ थाहा छ तपाईँलाई? कलकत्ताबाट आउँछ। यदि
चाइनाले नै सहजताका लागि सामान कलकत्ताबाट नेपाल हुँदै लासा लान्छ, अनि नेपालीले चाइनाको समुद्री बाटोसम्म
समुद्री तट भने कहाँ भन्नु, त्यसलाई कसैलाई थाहा छैन। समुद्री तट भनेको एकैचोटि तपाईँ साङ्घाई पुग्छ, हेर्नुहोस्, बेजिङको छेउ साङ्घाई, नानजिन। या त तपाईँको चाहिँ मतलब के भने हङकङको छेउ गङडङ भन्ने, त्यो दुइटै उत्तिकै मात्र दूरी छ।
4000 किलोमिटर।
अनि हङकङको छेउमा पुग्छ बाबा।
ल पक्कै पनि यस विषयमा पनि केही राम्रा सकारात्मक कुराहरू आउला नै। अब हर्क साम्पाङ राईतिर जाउँ। अब खानेपानी सरकारले अरब बजेट छुट्याएको छ करिब करिब भन्ने सुनिएको छ। सरकारमा हर्कजी छैनन्, उनी माननीय भइकन पनि तपाईँको पानी र त्यो खाली गाडीको वितण्डा गरेनन्, बरु मेयर हुँदाखेरि गरेका थिए। खालि प्रधानमन्त्रीको राजीनामा बाहेक केही माग्न सकेका थिएनन्। जब बजेट छुट्याए प्रधानमन्त्रीको तर्फबाट छुट्यो भन्ने कुरा छ, 1 अरब जति धराने जनतालाई खानेपानीको छ, मैले बजेट ल्याएँ भनेर स्ट्याटस आएको आयो गयो, पछि मेरो कारणले आयो भन्यो, पछि त्यो आइन्दो बेकम मेगा जुन अहिलेका मेयर छन् उनले मलाई धन्यवाद दिएनन्, बालालाई मात्रै धन्यवाद दिएन भनेर अर्को स्ट्याटस लेखालेछ। एउटा त्यो छ भने अर्को अब संसदमा सदा सर्वदा प्रधानमन्त्रीको राजीनामा आएर विरोध गर्ने हर्क साम्पाङ राईकै काण्ड एकपछि अर्को काण्डहरू खुल्न थाल्यो। सुमनिङमा पारुङहाङको तपाईँको पार्क बनाउने सवालमा पनि त्यहाँ घोटाला भयो, त्यसलाई के भन्छन्, पारदर्शी भएन, धेरै ठुलो पैसा चलखेल भयो, 2 करोडकोसम्म कट्ठाको परेर त्यो डाँडाको जग्गा भन्दै थिए भीमबुबा देखाएर भने सर्दु जलाएर कता कता गरेको सबै प्रोजेक्टमा हिनामिना भएको छ भन्ने कुराहरू आइरहेको छ। के हुन्छ हर्कजीको?
अब सरकारले छान्नु किन सार्वजनिक सम्पत्तिको चाहिँ नि मतलब के भने रूपमा पैसा कलेक्सन गरेको र सार्वजनिक सम्पदा चाहिँ बनाएको, यो दुइटै कार्य सरकारको जवाफदेहिता हो। त्यस कारण सरकारले तुरन्त छानबिन समिति गठन गरेर कहाँ कहाँबाट पैसा आयो, कसो कसरी खर्च भयो भनेर छानबिन गर्न सक्छ।
सरकारले छानबिन गर्न सक्छ, अख्तियारले पनि सक्छ यो।
अख्तियारले पनि सक्छ, तपाईँको चाहिँ मतलब के सरकारले पनि भिन्न आयोग गरेर गठन गर्न सक्छ। यो त गर्नै पर्छ, गर्नै पर्छ।
देशले प्रचण्डलाई सङ्कट परे जस्तै, ओलीलाई सङ्कट परे जस्तै अब अहिले अब हर्कलाई सङ्कट पर्न सक्छ।
ए हर
त्यसो भए
अब किन उसले त कताबाट ल्या, कति दियो, कुन कुन चाहिँ ब्याङ्क
होइन, दिनेहरूले नै विरोध गरिरहेका छन् अहिले, हिसाब किताब भएन भनेर।
हो, हिसाब किताब चाहियो नि। सार्वजनिक रूपमा 4 पैसा पनि तपाईँले सार्वजनिक रूपमा माग्नुभयो या कसैले दान गर्यो, त्यो दानको पारदर्शिताको रूपमा खर्च भएको हुनुपर्छ, होइन त्यो दान देखाउन सक्नुपर्छ। तपाईँको त आयो त, अर्थात् तपाईँलाई चाहिँ नि 1 करोड रुपियाँ कसैले दान गर्यो भने त्यो दान के कारणले आयो भने सार्वजनिक काम गर्छु भनेर आयो, खर्च भयो नि यो गरेर खर्च भयो भनेर भन्नु पऱ्यो, होइन भने यदि खर्च बस्न
देखाउन सक्ने कन्डिसन छैन, त्यो भएर दम्म देखाएको छन्, म कानुनभन्दा माथि आफूलाई छु भन्दैछन् अरे।
ठिकै छ नि। अब फस्छ नि, त्यसो भए सिद्धिहाल्यो नि। तपाईँ हामीलाई किन टाउको दुखाइ भयो?
फस्ने भनेको माननीयलाई पनि हत्कडी लाग्छ।
फस्छ। अरे के माननीय प्रधानमन्त्रीलाई लाग्छ मौका पऱ्यो भने तपाईँ कस्तो माननीय भन्नुहुन्छ।
एक त फेरि बालबाला प्रधानमन्त्री विरुद्ध आगो ओकलै छन्।
त्यसैले यो ठिक छ, कारबाही हुन्छन्, कारवाहीको दायरामा पर्छ। यति मैले जानेको ल।
हर्क सामाङ राई।
यदि उनले खर्च हिसाब राखेका छैनन् भने आम्दानी खर्चको हिसाब
अनि यस विषयमा उठान गर्ने आफ्नै पूर्व मित्रलाई तपाईँको एक रात हिरासतको चिसो सिँढीमा थुनाए यिनले, उनीहरूले नै भण्डाफोर गर्न थालेका हुन्।
हो, ठिक छ त।
पार्टी छोड्नेहरूको लर्को छ भन्छन् हर्क सामाङ राईको। यिनीले त यता फेरि संसदमा आफ्नो विरोधका कार्यक्रम जारी राखिरहेछन्।
होइन, अब के छ भने अहिले हर्क एकैचोटि आएर राष्ट्रिय स्तरमा आएर काम गर्ने मौका उनले खोजेका हुन्, तर अलिकति तरिका पुर्याएनन् के कुरा यति हो। त्यस कारणले उनी फेरि तल गएर क्लिन हुनु पर्यो अनि माथि आउनु पर्यो, त्यो राम्रो होला।
अहिले उनको पोलिटिकल हाइट माथि छ कि तल छ?
बढेको छैन, तल छ नि, कता कता तल छ नि। अब हामी होइन पोलिटिकल उ गर्ने, विश्लेषण गर्ने
पहिले कति प्रशंसा गर्नुहुन्थ्यो यहाँहरूले पनि।
होइन, प्रशंसा मैले गरिनँ। उनी श्रमिक मान्छे हुन्, श्रमलाई विश्वास गर्छन्, श्रमको आधारमा विकास हुन सक्छ, त्यस कारण उनको चाहिँ नीति राम्रो छ। अब गरे त्यो नीति लिने एकतिर अनि अर्कोतिर चाहिँ मन पर्दो खर्च गरेर चाहिँ पारदर्शी नहुनु त भएन नि है त।
अब के छ अब सरकारलाई केही छ बालेन सरकारलाई तपाईँको सुझाव सल्लाह?
अब यही मतलब के अरे तपाईँको यो हर्क साम्पाङले गरेको चाहिँ नि जुन सार्वजनिक कार्य छ त्यसको लेखाजोखा गरिदिनु पर्यो, जनतालाई स्पष्ट गराउनु पर्यो, जसले दान दातव्य दियो त्यसलाई पनि सन्तुष्ट बनाउनु पर्यो। त्यो कुरो सरकारले ओन गर्नु पर्यो, सरकारले जवाब दिनु पर्यो, किनभने त्यो सार्वजनिक रूपमा भए गरेका कामको सबै जिम्मा सरकारको हुन्छ।
हजुर,
ल कुरा यो है त।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, नमस्कार।